प्युठानमा एउटा अचम्मको ढुङ्गा फेला परेको छ। झिमरुक खोलादेखि झन्डै 100 मिटर लामो र तामा धातु देखिने तामेढुङ्गा भेटिएको हो। पानीभित्र रहेको भागको ढुङ्गा गोलो आकारको देखिन्छ। स्थानीयहरूले यस ढुङ्गालाई तामेढुङ्गा भनेर चिन्दै आएका छन्। बुढापाकाका अनुसार यो ढुङ्गा मलरानी डाँडादेखि खोलासम्म फैलिएको र यो कुनै सामान्य ढुङ्गा नभएको विश्वास गरिन्छ। उनीहरूका अनुसार यसमा तामाको अंश रहेको हुन सक्ने आशंका छ। यस ढुङ्गामा साँच्चीकै तामा तत्त्व छ कि छैन भन्ने कुरा वैज्ञानिक अध्ययन र अनुसन्धानबाट मात्रै पुष्टि हुने उनीहरूको भनाइ छ। तर यस ढुङ्गाभित्रको संरचना धातुयुक्त हुन सक्ने अनुमानलाई बल पुर्याएको छ। प्युठान नगरपालिकाका इन्द्रबहादुर केसीका अनुसार खोलामा रहेको उक्त ढुङ्गाको छेउमा हिर्काउँदा माथिसम्म आवाज गुन्जिने गरेको छ, जसले यसलाई अझ रहस्यमय बनाएको छ।
बाजेले भनेको अनुसार चाहिँ नि तामे ढुङ्गो भनिन्थ्यो यसलाई। अब छन त तामा छ कि छैन कहिले भनेको सुनेको हामीले है, त्यो हामीलाई थाहा छैन। यसको चाहिँ नि फोर्दाखेरि अब गर्दा थाहा हुन्छ होला। अलिक फिलहालको लागि यो खोलामा चाहिँ नि कमसेकम गाडियो छ, यो सिधा गएर चाहिँ नि 100 मिटर लामो चाहिँ नि यो छ।
कस्तो छ यो तामा नै जस्तो छ कि के छ यो?
त्यो निश्चित रूपले भन्न सकिन्न, तामै छ भनेर भन्न सकिन्न। भित्र फोर्दाखेरि के छ भन्ने त पछि थाहा हुन्छ। अहिलेको लागि त्यो एक्कासी भन्न सकिन्न।
यो चाहिँ हामीले हेरेको तल गएर चाहिँ खोलामा चाहिँ गोलो खालको होइन, चिलियो खालको ढुङ्गा छ, लामो छ गएर सर। अब यो कमसेकम 100 मिटर चाहिँ लामो छ कि 100-150 मिटर लामो रहेछ तल खोलादेखि माथिसम्म। त्योभन्दा माथि पनि छ त, अब त्यो माथि चाहिँ जान सकिन्न अप्ठ्यारो भएर। माथि चाहिँ कति छ भन्ने थाहा भएन हामीलाई पनि। भित्र त के छ कस्तो छ अब त्यो त हामीले पनि अब काम गरेर भोलि चाहिँ अब मेसिन ल्याएर यता काम गरिदिएपछि त्यहाँ नजिकमा आइयो भने चाहिँ अब के छ भन्ने कुरा भोलि।
साथै यस ढुङ्गालाई वनचढीले काट्ने क्रममा एक स्थानीयको मृत्यु भएको किंवदन्ती पनि स्थानीयबीच प्रचलित रहेको उनको भनाइ छ, जसका कारण स्थानीयहरू यसलाई शक्तिशाली वा अभिशप्त ढुङ्गाको रूपमा लिन्छ।
सल्लक्क गएको होइन। ऊ त्यो भाइहरू तलको यहाँ तल कस्तो छ यसको जग भनेर सोध, तिमी त पुग्नेवाला छैनौ।
यसले ढुङ्गाप्रति डर र श्रद्धा दुवैको भावना जन्माएको छ। अहिले बन्दै गरेको सारीबाङ खैरा सडकको सारीबाङबाट आधा किलोमिटर अगाडि उक्त ढुङ्गा रहेको छ। अहिले काटिएको अवस्थामा नदीबाट 100 मिटरभन्दा माथि रहेको उक्त ढुङ्गा झिमरुक नदीमा कति गहिरोसम्म दबेको छ भन्ने कसैलाई जानकारी नभएको स्थानीयहरूको भनाइ छ।